नमस्कार, आज सोमबार पाका कुरा लिएर म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू तपाईँ हामी माझमा साक्षात्कार गर्न आइसक्नु भएको छ र उहाँहरूको सकारात्मक ऊर्जाले हामीलाई जीवन भोग्नलाई, जीवन बाँच्नलाई सिकाइसक्नु भएको छ। आज पनि म यस्तो व्यक्तित्वलाई तपाईँहरू माझमा ल्याएको छु जसले विभिन्न क्षेत्रमा आफूलाई अब्बल बनाएर गीत क्षेत्र, सामाजिक क्षेत्र, अध्यात्म क्षेत्र, सबै क्षेत्रमा अब्बल बनाएर जीवनका भोगाइहरू तपाईँ हामी माझमा साटासाट गर्न आउनुभएको छ। हस्, म उहाँलाई स्वागत गर्छु। नमस्कार सरस्वती सापकोटा, है, कहाँदेखि आउनुभयो?
नमस्ते। हजुर हजुर, काभ्रे जिल्ला बनेपादेखि आएको।
बनेपादेखि।
हजुर
आज यस पाका कुरामा यहाँलाई बनेपादेखि यहाँसम्म आउन समय मिल्यो, हैन?
हजुर, मिल्यो, हजुरले मिलाइदिनु भयो।
कति उमेर भयो?
म 68मा हिँड्दैछु।
68मा हिँड्दै हुनुहुन्छ।
हजुर
त्यो खानपानै त्यस्तो हो कि क्या हो बनेपाको? यो 68, 70, 75, 74सम्म पनि मान्छे चाहिँ नगल्ने, एकदम ऊर्जाशील हुने, त्यो काभ्रेको पानी त्यस्तो हो?
हजुर, पानी पनि त्यस्तो, खानपान सबै त्यस्तो, अनि आफूले पनि शरीरलाई कसरी चाहिँ राम्रो राख्नुपर्छ भनेर त्यो पनि याद गर्ने, त्यही भएको होला।
यहाँ प्रणामी समुदायमा हुनुहुन्छ, होइन?
हजुर हजुर,
के अरे हजुरको समुदायको नाम?
म चाहिँ यो प्रणामी समाजको बाइजुराज भन्ने एउटा महिलाको समिति हुन्छ, त्यो समितिमा चाहिँ जिल्ला सल्लाहकारमा बसेको छु, त्यसमा काम गरिरहेको छु। दुई कार्यकाल गरेँ।
बैजुराज।
बाइजुराज भन्ने एउटा धार्मिक संस्था,
ए, त्यसको चाहिँ एउटा त्यो समितिको
प्रणामी समाजको धार्मिक संस्था, अनि महिलापट्टिको बाइजुराज भन्छौँ हामी।
ए
महिला बाइजुराज जिल्ला समितिमा सल्लाहकार छु।
सल्लाहकार काभ्रे।
काभ्रेको।
प्रणामी भनेपछि त अब माछा मासु घरमा चलेन।
चल्दैन,
यो माछा मासु नचलेकै कारणले सधैँभरि जवानी देखिएको हो अनुहारमा, जन्मजातै हो।
हुन सक्छ जन्मजातै।
ए,
आमा बुवाहरूले हजुरबा हजुरआमालेसम्म नदेखे।
माइतीमा पनि त्यस्तै, घरमा पनि त्यस्तै?
हजुर, माइतीमा घरपट्टि चाहिँ मलाई थाहा भएन।
घरपट्टि चाहिँ तपाईँ आएपछि
म आएपछि नै हो घरपट्टि चाहिँ
घरपट्टि पनि अहिले पुरै प्रणामीहरू।
सबै मेरो चाहिँ सन्तान, मपट्टि अरू सबै घरपट्टि त अब धेरै हुनुहुन्छ, अरूपट्टि हुनुहुन्न। म चाहिँ आफूपट्टि चाहिँ आफू बसेको घरमा चाहिँ सबै प्रणामी।
माइती कहाँ भन्नुभयो?
माइती हाल बेथानचोक गाउँपालिका,
पहिला चाहिँ?
पहिला ढुङ्खर्क भन्थे कुसैले, त्यही ठाउँमा म बेथानचोकमै जन्मेको।
ए, त्यही ठाउँको नाम। ए, तत्कालीन बेलामा चाहिँ त्यसलाई चाहिँ बेथानचोक भन्थ्यो, दुमखर्क भन्थ्यो, अहिले बेथानचोक।
हजुर, ढुङ्खर्क। हजुर
ए, त्यहाँ त विभिन्न भाषा भाषी जात जाति सबै खालको मान्छेहरू हुनुहुन्छ नि दुमखर्क, है, बेथानचोकमा।
हुनुहुन्छ। हजुर हुनुहुन्छ, हरेक जाति हो।
त्यहाँ मैले तामाङ समुदायहरूसँग पनि मेरो कुराकानी भएको थियो, धेरै चाहिँ तामाङ हुनुहुँदो रहेछ।
हजुर हो, धेरै तामाङ हुनुहुन्छ, तामाङ हुनुहुन्छ। हजुर,
हजुरहरूको माइतीको थर चाहिँ
थर फुयाल, फुयाल।
फुयाल।
हजुर,
फुयालको पनि त त्यहाँ त एउटा जमघटै ठुलो छ नि, अहिले थोरै छ।
थोरै छ, थोरै छ।
ए
अब कताबाट सर्नुभएको हो, यता यो काठमाडौँ जिल्लातिरबाट जानुभयो जस्तो लाग्छ, यो कागेश्वरीतिरबाट जस्तो लाग्छ, पुर्ख्यौली चाहिँ त्यता होला जस्तो लाग्छ।
ए ए पुर्ख्यौली चाहिँ त्यताबाट, कागेश्वरीतिर पनि फुयालहरू त हुनुहुन्छ है।
धेरै हुनुहुन्छ त्यहाँ, धेरै हुनुहुन्छ।
बाल्यकाल कसरी बित्यो हजुरको?
बाल्यकाल अब उति बेलाको घरधन्दा खेल्ने, अब स्कुल जाने त्यति चलन थिएन नै। अब ठाउँ ठाउँमा त थियो, अलि सुगम ठाउँमा त थियो, अलि दुर्गम भयो त चाहिँ दुर्गम ठाउँमा महिलाले छोरीलाई पढाएर के गर्नु भन्नुहुन्थ्यो, छोरी पढाउनु न अर्का भित्तो टाल्ने भन्नुहुन्थ्यो। अब के भन्नुभएको हो त बुढापाकाले, अर्का भित्तो टाल्ने, छोरीलाई स्कुल पठाउनु हुँदैन, छिटै बिहे गरेर पठाउनुपर्छ भन्नुहुन्थ्यो।
छोरीलाई चाहिँ अर्काको भित्तो टाल्ने चाहिँ भन्नुहुन्थ्यो, तर माइतीमै बसुन्जेल पनि त छोरीले त सबै लिपोतहरूदेखि घाँस दाउरा सबै काम गर्नु पर्थ्यो होइन र?
हजुर, आमाले सिकाउनु नै त्यही हुन्थ्यो, हातगोडा चलेर अब यसो थाङ्नाबाट निस्किसकेपछि आमाहरूले सिकाउने, घर पोत्ने, पानी बोक्ने, पकाउने, कसरी पकाउने त्यस्तो
जे माइतीमा गऱ्यो अर्का घरमा गएर त्यही गर्ने हो नि, होइन र?
त्यही गर्नुपर्ने
तर अर्का भित्ता टाल्ने जात चाहिँ भनिन्छ।
भनिन्छ।
तर माइतीमा कि सुकुमार भएर बस्नु पाएको भए पनि एउटा कुरो हुन्थ्यो नि त है।
हुन्थ्यो हुन्थ्यो, सिकाउने नै त्यही थियो आमाहरूले,
त्यही थियो, प्र्याक्टिकलै त्यही हुन्थ्यो।
प्र्याक्टिकलै त्यही हो।
घाँस दाउरा कति गर्नुभयो?
गरियो अलिअलि।
कति भारी घाँस कति भारी दाउरा भन्ने हुन्थ्यो नि त त्यतिखेर,
हजुर हजुर हजुर, ल्याइयो नि, ल्याइन्थ्यो नि, हजुर ल्याइन्थ्यो।
होइन? ल्याइयो, दुई चार भारी ल्याइन्थ्यो दिनमा। पानी काभ्रेमा अलिकति पानीको दुःख थियो नि होइन पहिला पहिला?
पहिला पहिला त अब यो पाइपको चलन थिएन, कतैबाट धारा ल्याउने भन्ने चलन थिएन। जहाँ उम्रिराखेको छ त्यहीँ कुवा बनाउने, धारो बनाउने, कालो मोलो उम्रेकै ठाउँमा खोलो बगिरहेको ठाउँ त्यहीँबाट उभाएर ल्याउने, त्यस्तो त्यस्तो चलन थियो, त्यही गरियो।
मूल उम्रेको ठाउँमा। काभ्रे जिल्लामा चाहिँ अलिकति पानीको दुःख नै थियो पहिलादेखि भनिन्थ्यो
हजुर हजुर, डाँडा काँडामा दुःखै हुन्थ्यो पहिला पहिला।
होइन?
हजुर, अहिले असाध्यै राम्रो छ।
अहिले कस्तो छ?
मै बसिया ठाउँमा पहिला पहिला अब दिनभरिमा भ्याइएन भने पनि राति यसो बत्ती बालेर ढोका गाग्री हालेर खोला गएर उभाएर ल्याइन्थ्यो। त्यही ठाउँमा अहिले आफ्नै घरमा चाहिँ 24 घन्टा चाहिँ मजाले धारो चलिरहन्छ, चलिरहन्छ, 24 घन्टा रोकटोकै हुँदैन, त्यस्तो सुविधा छ अहिले।
24 घन्टा आउँछ। कतिजना दाजुभाइ दिदीबहिनी माइतीमा?
माइतीमा दाइ एकजना मात्रै, दिदीबहिनी दुईजना थियौँ, एकजनालाई भगवान्ले लानुभयो बखतमा, म एक्लै छु अहिले।
ए कति भयो? कति भयो उहाँलाई? उहाँ महाप्रस्थानमा हिँड्नुभयो?
भयो 40 वर्ष जति भयो।
ए सानैमा जानुभयो?
हजुर, सानैमा होइन, छोरी छ, एउटी छोरी छ।
ए जवान हुनुहुन्थ्यो बिहा गरेर छोरी।
हजुर, एउटी छोरी छोडेर 21 वर्ष उमेरमा जानुभयो। एउटी छोरी जन्माएर रोग त्यति बेला नै आयो, दोख भएछ, ज्वरो आयो, ज्वरो आएर दोख भयो।
ए केही रोग थियो? ए यो दोख भनेको चाहिँ के रहेछ?
यो खान नआउने कुरा, अब अमिलो पिरो चिल्लो खाँदाखेरि घाँटीमा घाउ आउने रहेछ, त्यही नै होला, त्यस्तो नै होइन, त्यत्तिकै पाक्ने रहेछ, जिउरा फेद पाक्ने रहेछ।
अहिलेको थाइरोइड त होइन, होइन?
त्यो खानपान नमिल्दाखेरि पिरो अमिलो ज्वरो आएको बेला खाँदाखेरि त्यस्तो हुँदो रहेछ।
ए ए ए टन्सिल पाकेको पनि भन्थ्यो होला।
त्यो चाहिँ टन्सिल पाक्यो नि होइन, एक्कासी त्यो ज्वरो आउँदा आउँदै खाने बित्तिकै नै त्यस्तो हुँदो रहेछ कि।
ए कस्तो अचम्मको रोग है, जानु छ भने अनेक बहाना आउने,
हजुर, अचम्म। हजुर, जानु अब त्यो बेला भएपछिको कुरो होला।
यहाँ मिति पुगेपछि बहाना अनेक आउँछ है।
हजुर हजुर हजुर, बाटो खोज्नुपर्ने छ, जाने बाटो समय आउँछ। अब कोहीले चाहिँ केही गर्छन्, कोहीले केही गर्छन्, उहाँलाई चाहिँ केही आफूले गर्नु खोज्नु परेन, आयो नै त्यसै गरी।
ए सानोमा कस्तो खालको छोरी तपाईँ?
दिदीलाई चाहिँ
चञ्चली, आमाबुवाको अगाडि शालीन, कस्तो हुनुहुन्थ्यो?
म चाहिँ अलि सिधा,
जेठी हजुर?
म कान्छी।
कान्छी?
हजुर,
ए सिधा।
सिधा,
कान्छी त अझै चञ्चल हुन्छ भन्छ।
चञ्चल अर्थको त भइएन, म चाहिँ आफू गरी खान सक्छु भन्ने हिम्मती चाहिँ थिएँ, हिम्मतवाला चाहिँ थिएँ। अब दिदी अलिक कमजोरै हुनुहुन्थ्यो, गरी खान नपर्ने रहेछ। माइतीमा धेरै चाहिँ कुदिरहनुहुन्थ्यो कि बिहे गरेर दिए पनि। सानोमा बिहे गरेर दिनुभयो अलिक हुर्केको केटालाई, अनि घरमा बस्न मन गर्नुहुन्न थियो, अनि माइती चाहिँ गइरहनुहुन्थ्यो।
ए उमेर फरक धेरै थियो दिदी र भिनाजुको?
अलि फरकै थियो, फरकै थियो।
ए फरकै थियो।
हजुर,
ए अनि पढ्नलाई चाहिँ यहाँले पाउनु भएन?
मैले चाहिँ साधन घरमै मात्रै स्कुल जान पाइनँ, अक्षर चिने।
अक्षर चाहिँ चिन्यो, अङ्ग्रेजी नेपाली दुइटै?
अङ्ग्रेजी चाहिँ अब कम चिनिनँ नै भनौँ,
कति त त्यतिखेर प्रौढ शिक्षाको चलनहरू पनि थियो नि, थिएन?
थिएन थिएन थिएन, त्यो पनि मैले मौका पाइनँ। किन पाइनँ, छन् त अलि पछि पछि त थियो, त्यति नै पाइनँ मैले।
ए अहिले चाहिँ अनि यस्तै आमा बुवाहरूलाई पढाउने चाहिँ स्कुलहरू पनि खुलेको रहेछ,
छ
जाउँ जस्तो लागेन?
लागेको थियो, समयले साथ दिएन, समयले साथ दिएन।
अहिले त अब छोरा छोरी नाता नाति सबै हुर्क्यो, अझै पनि पढ्दा त हुन्छ नि।
हजुर, हुन्छ, अब आँखा कमजोर, कान कमजोर, अब त्यो स्वास्थ्यले नै घटाइदियो।
अनि आमा बुवासँग कतिको घुलमिल हुनुहुन्थ्यो
असाध्यै गर्नु मन लाग्छ।
त्यतिखेर?
त्यतिखेर पनि
आमाको बुवाको पिटाइ गाली कतिको खानुहुन्थ्यो?
अलिअलि त खाइयो होला नि, केही बिगो गरियो होला। एक दिन अचानक घटना चाहिँ मितामा आउनुभएको थियो घरमा, अनि मजाले मैतो ल्याउनलाई तर हालिराखेको थियो, त्यो चोरेर खाएँ झिकेर। रमाइलो कुरा चाहिँ त्यो।
अनि आमाले पिट्नु भएको त्यति चाहिँ ख्याल छ, अनि अरू चाहिँ बिहे गरेन मैले केही नै,
मनै मानेन त झिक्दियो नि होइन?
झिकेर खाइहालेँ। अब उता आमा भुलिराख्नु भएको मितामासँग गफ गर्दै, अनि मलाई चाहिँ त्यो खानु मन लागेर खाइदिएँ। अब किन खाएँ थाहा छैन।
कति थियो गाईवस्तु? धेरै थियो?
थिए। अब त्यति बेला त आय स्रोत नै त्यही यसो अलिअलि घिउ बनाएर बेच्ने हो नि त, अरू के हुन्थ्यो र। जागिरै अब जहाँ तहीँ जागिर हुँदैन थियो। बन्द व्यापार अहिले जस्तो बन्द व्यापार सिम्पल साधारण किसान नै हो,
बुवा के गर्नुहुन्थ्यो? व्यापारहरू थिएन है, आयो स्रोतै त्यही गाई भैँसीबाट
थिएन थिएन। आय स्रोत नै त्यति हो, अन्न टिउटिउ पुर्याउने हो खानालाई, पुग्थ्यो,
पुग्थ्यो। जग्गा जमिन धेरै थियो, पुग्ने थियो।
पुग्ने थियो, खाना पुग्ने थियो।
त्यतिखेर ढेँडो खानुपर्छ, चामल चाहिँ पाहुना आउँदालाई बचाउनुपर्छ, दसैँलाई बचाउनुपर्छ भन्ने कुरो थियो।
हजुर हजुर, थियो थियो त्यो कुरो।
ढेँडो खानुभयो कि चामल खानुभयो?
ढेँडो नै खाइयो नि पहिला त खाइयो।
ढेँडो खाएको भएर अहिले यति राम्रो भयो।
हजुर हजुर
अहिले चाहिँ राम्रो हुनलाई ढेँडो खानुपर्छ भन्छन्
हजुर, हो रहेछ, हो
होइन? पहिला पाहुनालाई चामलको लागि ढेँडो खानु पर्थ्यो बाध्यताले होइन?
हजुर हो।
अहिले चाहिँ मान्छेहरू बाध्यताले चामल खान्छन्, रहरले चाहिँ ढेँडो नै खान्छन्।
ढेँडो नै हो नि अहिले त, सिस्नो ढेँडो।
त्यही भएर यो त्यतिखेरको खानपानले गर्दा नै यो जवानी सधैँभरि यो अनुहारमा झल्केको हो कि क्या हो?
खोइ अब यस्तै छु त के झल्कन्थ्यो र।
साग सिस्नो होइन त्यतिखेरको,
हजुर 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 हजुर, काली छु नि मान्छे त, अनुहार त कहाँ छ
त्यस्तो भन्नु पाइएन नि। कालो गोरो त मान्छेको त्यो स्वभाव होइन नि त।
होइन।
स्वभावमा देखाइमा हेर्दाखेरि जुन झलक्क हेर्दाखेरि उज्यालोपन छ शिरमा, त्यो नै चाहिँ सबैभन्दा राम्रो कुरो हो नि त होइन?
हजुर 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 हजुर,
कालो गोरो त सबै हुन्छन् नि।
भित्रैदेखि कालो छैन
मन उज्यालो भएपछि बाहिर त्यसै उज्यालो हुन्छ होइन?
मनले। हजुर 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 हजुर, त्यही हो।
अनि दाउरा ल्याउँदा, पानी ल्याउँदा, घाँस ल्याउँदा साथीभाइहरू चाहिँ कतिको हुन्थ्यो?
हुन्थे आफ्नो आफूसँगका साथीहरू दिदीबहिनीहरू।
घाँसे गीतहरू पनि गाउनुहुन्थ्यो?
गाइनँ गाइनँ मैले, एकदम गाइनँ,
गाउनु होइन? साथीहरूले गाउनुहुन्थ्यो?
गाउनुहुन्थ्यो अलिअलि।
त्यो मेला पाखामा जाँदाखेरि भनौँ न, त्यो गाईवस्तु चराउनु जाँदाखेरि जानुहुन्थ्यो?
हजुर जान्थेँ,
त्यो चराउँदाखेरि गाईवस्तु चरुन्जेल चाहिँ आफू के गर्नुहुन्थ्यो,
खेलेर बस्ने साथी हुन्थ्यो आफू जस्तै साथीहरू, के के खेलिन्थ्यो, के के खेलिन्थ्यो नि बिर्स्यो होला।
के खेल्नुहुन्थ्यो त्यतिखेर भनेको?
धुलीमाटी खेलिन्थ्यो, धुलीमाटी खेलिन्थ्यो, आँखा चिम्लेर आँखा छोपेर लुकी खेलिन्थ्यो, त्यस्तै त्यस्तै गर्थ्यौँ।
हजुर, लुकी। अनि गट्टा चाहिँ खेल्नुभयो कि भएन है?
गट्टा नि खेल्यौँ खेल्यौँ खेल्यौँ,
त्यो धुलीमाटो खेल्दा ओर्दा कुनै दुर्घटनाहरू त्यस्तो त भएन?
भएन कहिले नि भएन,
लुकी छिपी खेल्दाखेरि साथी हराएको त छैन?
छैन छैन।
कोही कोही चाहिँ लुकी छिपी खेल्दाखेरि त्यो जङ्गल हुने नि त त्यतिखेर, अनि साथी हराएको घटनाहरू पनि धेरै बाहिरिन्थ्यो नि।
हजुर हजुर, हामी त्यस्तो जङ्गलमा खेलेनौँ, खेत हुन्थ्यो अलिअलि, त्यहाँ गाईबस्तु लिएर गएर अनि त्यो फाँटमा छोडिदिने।
असारमा धान पनि रोप्नु,
रोप्यो धान त रोप्यो, धेरै रोप्यो,
माइतीमा बढी रोप्नुभयो कि घरमा बढी रोप्नुभयो?
उस्तै उस्तै हो, एक महिना यसो रोपिन्थ्यो।
त्यही धान रोप्ने समय
एउटा सानो फाँट, माइतीमा नि सानै फाँट हो, घरमा नि सानै फाँट, धेरै ठुलो भएको ठाउँ होइन, पाखुरेखो बढी हुने, फाँट चाहिँ अलिक थोरै हुने, त्यस्तै त्यस्तै थियो।
एकदम मायाले हुर्किएको छोरी होइन?
हजुर, कान्छी छोरी मायाले हुर्केकी,
आमा बुवाको एकदम माया है।
माया गर्नुहुन्थ्यो। हजुर, काली थिएँ कलौरी भन्नुहुन्थ्यो बुवाले मलाई, मायाले बोलाउँदा कलौरी भन्नुहुन्थ्यो।
अहिले त काली हुनु न त है।
हजुर,
त्यो शब्दहरू कस्तो गुन्जिन्छ है यतिखेर।
धेरै लाग्छ।
आमा बुवा हुँदाको क्षणमा त्यसको महत्त्व छुट्टै हुने, आज नहुँदाको क्षणमा त्यसको महत्त्वहरू कानमा गुन्जिरहन्छ होइन?
हजुर, धेरै थियो, गुन्जिरहन्छ हो नि, सबैलाई पर्ने कुरो
त्यो माइती घरमा आँगनमा खेलेका कुराहरू
खेलेका कुरा, ती कुरा खेल्दा त कहाँ कहाँ नि कस्तो दुख्छ नि भित्र सम्झनाले
के गर्ने, एउटा बन्धन हुँदो रहेछ। आमा बुवालाई छोडेर अर्को घरमा आउनु पर्यो, आफ्नो छोराछोरीलाई सम्हाल्नु पर्यो, अनि त्यो बन्धनभित्र आफू बाँधिनै नसकिने होइन?
पऱ्यो। हजुर हो,
त्यही लिएर मात्रै
ती चाहिँ अल्मलिँदो रहेछ क्या आफ्नो बन्धन भएपछि। अनि आमा बुवापट्टि नि अलि माया चाहिँ त्यति दिन नसक्ने बेला हुँदो रहेछ, त्यसै गरी चल्दो रहेछ।
यो संसारै त्यसरी नै त अल्झाएको छ होइन?
हजुर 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 हजुर, हो रहेछ।
बाँचुन्जेलको अल्झो त हो नि यो होइन?
हजुर हो,
अब उतै मात्रै सम्झ्यौँ भने आफ्नो छोराछोरी हेर्नु पर्यो, आफ्नो घर हेर्नु पर्यो, त्यही अल्झो बल्झोमै हामी जिन्दगी बिताउँदो रहेछौँ।
हेर्नु पर्यो। हजुर, त्यही रहेछ। अनि म चाहिँ धेरै अल्झन घरमै परेँ, श्रीमानजीले चाहिँ अब सामाजिक नै काम गर्न थाल्नुभयो, यसो समाजसेवा जस्तो, अनि गायन क्षेत्रमा लाग्नुभयो।
कहिले बिहा गर्नुभयो?
2032 साल माघमा म 18 वर्ष पुगेको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो? 18 वर्ष पुगेर छोरी मान्छेले बिहा गर्ने भनेको त त्यतिखेर त धेरै उमेर छिपेको भन्दैन थियो।
धेरैले भन्नुहुन्थ्यो नि, 8 वर्षदेखि सुरु हुन्थ्यो बिहे गर्न। अझ हाम्रो आमाहरूलाई त 6 वर्षमा अरे
बिहा गरेको
दुध खुवाउँदै डोलीमा हाल्ने चलन थियो अरे भन्नुहुन्थ्यो।
त्यो त माइतीको केही पनि याद हुँदैन।
त्यति बेला के याद हुनु।
हजुर चाहिँ 18 वर्षको हुनुहुन्थ्यो।
म चाहिँ 18 वर्ष होइन, पछिको चाहिँ ल हाम्रो बिहे गरिसकेपछि।
लभ म्यारिज? पक्काको लभ है?
हजुर हजुर, पहिला चाहिँ थिएन,
पहिला चाहिँ हेर्नु भएको थियो कि थिएन केटा?
थिएन 81
मण्डपमै मात्रै देखेको त होइन नि,
होइन होइन
कुरा चलेपछि भेट भयो,
हजुर, कुरा चलेपछि थोरै कुरा चल्दैमा बिहे भएको
भेट भयो। अनि तपाईँहरूको यो कुरा चलेपछि भेटघाट भयो कि भएन?
भएन।
मण्डपमा मात्रै भेट भयो एकैचोटि
मण्डपमा मात्रै हो।
हो?
हजुर,
मेरो हुनेवाला श्रीमान कस्तो छ भन्ने कहिले पनि जिज्ञासा भएन?
त्यो ख्यालै हुँदैन थियो। अब हेर्न जानुभएको, म चाहिँ बोलिनँ अरे, उहाँले बोलाउँदाखेरि उहाँ त अलि छिपिएको हुनुभयो, म अलि सानै उमेरको जस्तो बनाउनु। अनि म बोलिनँ अरे भनेर बेलुका त छिना खाना भइसक्यो, भोलि अरे बिहान त भाग्नु भयो, नबोल्ने केटी लगाएर के गर्नु भनेर। अनि आफू चाहिँ गएर चाहिँ फेटा समाएर तानेर ल्याएको भनेर भन्नुहुन्थ्यो।
अनि बिहापछि चाहिँ अलिक बढी नबोल भन्नुभयो कि भएन उहाँले?
म बोल्दै बोल्दै थिइनँ अरे
पहिला नबोल्ने केटी बिहा गरेँ अनि पछि चाहिँ अलिक बढी बोल्दो रहेछ, नबोल त भन्नु भएन।
भन्नु भएन, बोलेकै ठिक हुन्थ्यो नि त, बढी बोल्दैन थिएँ नि म, साधारण मात्रै बोल्थेँ।
ए 18 वर्षमा यहाँले बिहा गर्नुभयो। एउटा त्यतिखेर के हुनुहुन्थ्यो उहाँ? गायक भइसक्नु भएको थियो कि उहाँ चाहिँ गाविसको सचिव हुनुहुन्थ्यो कि उहाँ एउटा मास्टर हुनुहुन्थ्यो?
त्यहाँभन्दा पहिला म आइसकेपछि त्यहाँबाट पहिला त गर्नुभयो अरे, गाविस सचिव पनि गर्नुभयो अरे, मास्टरी काम नि गर्नुभयो अरे। अनि त्यहाँबाट पछि चाहिँ अब त्यत्तिकै गाउँको एउटा समाजसेवा जस्तो परिआएको ठाउँमा सबैले हजुरबा भनेर बोलाउने त्यस्तो थियो।
ए त्यो उमेरमा उहाँ हजुरबा भइसक्नु भएको थियो?
हजुरबा भएपछि हाम्रा नाति पनाति खनातिसम्म छन्।
छिटो बिहा गर्ने है।
हजुर,
उहाँ कति वर्षको हुनुहुन्थ्यो? 25
बिहेमा 25 वर्ष आउनुहुन्थ्यो अरे
वर्षमा हजुरबुवा भइसक्नु भएको थियो नाताले, आफन्तहरूबाट है।
अब नाताले आफन्तहरूबाट। हजुर हजुर
यहाँले चाहिँ हाम्रो मच्छेश्वर सापकोटासँग बिहा गर्नुभयो।
हजुर,
उहाँको चाहिँ म दोस्रो श्रीमती हो भन्ने तपाईँलाई कहिले थाहा भयो?
थाहा चाहिँ पहिल्यै थियो मलाई, भन्नुभएको थियो, झुक्क्याउनु भएको चाहिँ थिएन, भनेको थियो। अनि काममा नलाग्ने, घरमा नबसेर अब म त एक्लो नै भएको हुँ, छोडेर उनले माइत गइसकिन् भन्नुभएको थियो मलाई। त्यति भन्नुभयो थियो। अब हो रहेछ, अब हुँदै नभएको भए हुन्छ जस्तो पनि लाग्यो। अनि पहिल्यैदेखि केटी हुर्कायो कि अर्धोलाई कि निर्धोलाई पर्नुपर्ने हो भनेर गाउँले भाइहरूले भन्नुहुन्थ्यो, थाहा थियो।
अब चाहिँ केलाई परे जस्तो लाग्यो त्यतिखेर चाहिँ?
म अर्धोलाई नै परेछु नि, दोस्रो बिहेकोलाई परेछु।
अर्ध या के भन्थ्यो निर्दो?
निर्धो भने अलिक कमजोर, बिहे गर्न नसक्ने, अब भर्खरको कम अलि कुमारी केटी अलि त्यस्तै गतिले बिहे गर्ने होला।
ए
धेरै हुर्काएपछि चाहिँ निर्धोलाई भन्ने चलन रहेछ क्या अरे, थाहा थिएन।
अनि अर्ध भनेको चाहिँ दोस्रो बिहा।
अर्धो भने चाहिँ दोस्रो बिहेकोलाई भन्ने। हजुर,
ए जे भन्नुहुन्थ्यो त्यस्तै पर्यो।
मलाई त्यस्तै त्यस्तै पऱ्यो,
आफूलाई कुनै दुःख त लागेन?
दुःख लागेन।
घर गएपछि, बिहा गरेर घर गएपछिको बुहार्तनहरू चाहिँ के के भोग्नु पर्यो हजुर?
अब त्यो दुःखहरू त धेरै भोग्नु पऱ्यो नि।
जेठाजु जेठानी हुनुहुन्थ्यो,
एकतिर ससुरा बुवा हुनुहुँदो रहेछ, उहाँले नै बुवा नदेख्नु भएको रे, मैले त देख्ने कुरै आएन। अनि सासुआमा हुनुहुँदो रहेछ, थलो पऱ्यो एकदम ओछ्यानमा मात्रै, ओछ्यानमै धरती नटेकिकन 24 वर्ष धरती नटेकिकन धाम जानुभयो सासुआमा।
सासू हुनुहुन्थ्यो, कतिको स्याहार्नुभयो?
सिहार्यौँ नि सकेसम्मको, आमाकै आशीर्वाद लागेर हो, राम्रै गरिएछ। धेरैसम्म स्याहार्न चाहिँ पाइनँ। अनि
हजुर गएपछि चाहिँ कति समय स्याहार्नु पाउनुभयो?
17-18 वर्ष
उहाँको ओछ्यानमै दिसा पिसाबहरू?
कोपारा थाप्ने, असाध्यै राम्री हुनुहुन्थ्यो, सुकसुकाउँदो हुनुहुन्थ्यो।
अनि
अब अहिलेको जस्तो भए त जत्ता लगेर पनि उपचार हुन्थ्यो होला।
हुन्थ्यो नि ऊ बेला, अब कसले गर्ने, धेरैतिर अब यस्ता स्वास्थ्य संस्थाहरू थिएनन्,
त्यतिखेर चाहिँ अलिकति ठुलो बिरामी भएपछि अनि कहीँ लाने चलन नै थिएन नि त।
झाँक्री नै खोज्ने हो नि त अक्षता
त्यो पनि एउटा विश्वास हो नि, अन्धविश्वास भन्छ मान्छेले, तर त्यो चाहिँ मलाई विश्वास लाग्छ।
विश्व। हजुर
किनभने उहाँहरूले पनि एउटा अन्दाजको भरमा, किनभने यो ब्रह्माण्ड भनेको त नौ ग्रह होइन, त्यही नौ ग्रहभित्रको एउटा ग्रहलाई शान्त गरे पनि हुन्छ भन्छ नि त कतिले।
हजुर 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 हो, त्यो पनि अब बालबच्चा सानसानै उहाँको पनि श्रीमान नहुनु भएको, अनि उपचार गर्ने मान्छे पनि अलि पाएको नहुनु भएको भएर होला, सानसानै।
छोराछोरी पनि सानसानै है।
अनि
हजुर बिहा गरेर जाँदाखेरि जेठाजु र जेठानी हुनुहुन्थ्यो
हजुर जेठाजु र जेठानी हुनुहुन्थ्यो।
होइन?
हजुर।
उहाँहरू चाहिँ सासू ससुरा जस्तो भूमिका निभाउनु भयो कि जेठाजु र जेठानी जस्तै गरी भूमिका निभाउनु भयो यहाँलाई?
अब
भन्न पाइयो?
सबै कुरा भन्न चाहिँ अब
होइन होइन, आफूलाई लागेको कुरो भन्न पाइयो, सबै कुरो त भोग्नेले भोगेकै छौँ होइन?
सबै भन्न भोग्नेले भोगे हुन्छ। राम्रो गर्नुभयो, राम्रो गर्नुभयो। अनि अलि छुट्टै बसिहालियो चाँडै, एउटा भान्सा अलि मिलेन। म शुद्ध शाकाहारी, उहाँहरूलाई अलि छिटो निस्कौँ कि क्या हो जस्तो चाहिँ लाग्यो होला, हतार हतारै जस्तो गरियो,
ए अब भाइको बिहा गर्यो, अब हामी छुट्यौँ भन्ने टाइप।
त्यसो लाग्यो होला सबैलाई। अर्थ केही नराम्रो भएर होइन, खानपान अलि मिलेन,
सबै कुरो नमिल्ने भनेकै त भान्साले हो नि फेरि।
भान्सा नमिलेपछि अब मलाई चाहिँ अब सानैदेखि त्यस्तो नराम्रो कुरोहरूमा केहीमा नि मन गएन, त्यही भएर भान्सा नमिले अलि चाँडै छुट्टिएर अनिखेर अब म आफै अभिभावक, श्रीमान आफै अभिभावक, हामी दुईजना छुट्टै बस्यौँ, दुईजना नै आफ्ना आफ्ना अभिभावक भएर बस्यौँ।
आमालाई सँगै राख्नुभयो।
हजुर, आमालाई राखिएन, तिमीहरू अब बालबच्चा नि छैनन्, बालबच्चा होलान्, हुर्काउनु पर्छ होला, म यस्तो थलो परेको छु, यहाँ त बच्चा हुर्के दाइका त म यतै बस्छु भन्नुभयो उहाँले।
ए
अनि दाइले नै स्याहार्नुभयो, दिदीले नै स्याहार्नुभयो।
ए अनि हजुरहरू यता आउनुभयो।
हजुर, हामी छुट्टै बस्यौँ, हामीलाई मूल घरमै छोडेर अर्को घर बनाएर सर्नुभयो दाइ दिदीहरू।
ए ए ए त्यो हरेक घरमा संयुक्त परिवार भए पनि जसको परिवार भए पनि जति मिले पनि नमिले नि सबभन्दा नमिल्ने भनेको भान्साबाटै चाहिँ मान्छेको छुटाफुटा हुन्छ नि त।
भान्साबाट अलिकति हो नि, अब उहाँहरूलाई पनि मनले मागिरहला हरेक कुरा होइन।
यहाँ चाहिँ प्रणामी जन्मजातै भनेपछि हाम्रो त्यो घरमा चाहिँ माछा मासु पाक्थ्यो।
हजुर, म चाहिँ जन्मजातै प्रणामी। पाक्थ्यो होला पहिला, अब म छन्जेल सँगै बसन्जेल कुरा गर्नु भएन, सबै प्रणामी भनिदिनु भयो।
ए ए त्यो नै राम्रो कुरो भयो, हजुरकै अनुसारले चलिदिनु भयो।
हजुर हजुर हजुर। अनि पछि चाहिँ उहाँहरूको काम आफ्नो जारी राख्नुभयो।
बिचको समयमा बुहार्तन त धेरै भोग्नु पर्यो, त्यसपछि आफ्नो आफ्नो समस्या आफ्नो आफ्नो उ गरियो।
मैले बर्तन भोग्नु नि परेन, कसको भोग्नु र?
सासु बिरामी है,
सासु बिरामी ससुरा हुनु भएन, एकदम अब घर माइतीमा कान्छी छोरी, घरमा बुहारी पनि कान्छी परेँ, श्रीमती पनि कान्छी परेँ, त्यो बर्तनको चाहिँ कुरै थाहा पाइनँ मैले।
यो कान्छी चाहिँ ह्याट्रिक भएछ, तिनवटा कान्छी पर्नु भएछ
तिनवटा कान्छी। हजुर हजुर
है, घरमा कान्छी छोरी, कान्छी बुहारी, कान्छी श्रीमती।
कान्छी। हजुर।
अनि हजुरको जेठी उहाँ बुवाको जेठी श्रीमतीसँग बिचमा कहिले सहकार्य भयो?
भएन भएन।
बिचमा कहिले भेटिएन।
भेट भयो, आमा बित्नु भएको बेला भेट भयो, 2-4 महिना बस्नुभयो, बस्नु भने अनि अब पहिला पनि नबस्नु नै भएको रहेछ। एउटा छोरो लिएर बस्नु दिदी, तपाईँ भित्र गर्नु म बाहिर गर्छु भन्दा पनि उहाँले बस्नु भएन। किन बस्नु भएन उहाँलाई नै थाहा छ।
अनि पछिल्लो समय चाहिँ भेट भयो फेरि।
पछिल्लो समयमा भेट भयो। अनि बित्ने बेला घरमै ल्याएर राम्रोसित स्याहार गरेर 1 वर्ष भयो बित्नु भएको।
एक वर्ष मात्रै भयो।
हजुर,
यहाँलाई कुनै पनि कुनै केही कुरोले असहज त भएन, स्याहार्न पाउनुभयो?
भएन, केही पनि भएन। स्याहार्न पाइयो, आमा जस्तै गरी स्याहारेर आमाको जस्तै क्रिया गऱ्यौँ, राम्रोसँग गऱ्यौँ।
ए यो पनि एउटा लेखान्त हो है।
हजुर हो।
अनि यहाँ त सहकारीहरूतिर पनि हुनुहुन्छ होइन गाउँघरतिर?
पहिला पहिला अलिअलि एउटा यो महिला संस्थामा एक कार्यकाल अध्यक्ष बसेँ
ए महिला समूहमा?
महिला समूहमा, त्यस्तै आबद्ध चाहिँ भएँ। सबै कुरा धेरै गर्न मैले सकिनँ।
भनेपछि धेरै महिलाहरूलाई सहजीकरण गर्नलाई चाहिँ गाउँघरमा।
हजुर, सुरुको पहिला चाहिँ सहकारी संस्था खोल्ने भन्दाखेरि अनि त्यसमा चाहिँ एउटा यो गाउँ विकास कार्यक्रम भनेर चाहिँ समूह खोलेको थियो, त्यसमा अध्यक्ष रहेँ, एक कार्यकाल गरेँ।
ए ए ए
अनि अलिअलि अलिअलि आबद्ध चाहिँ हुन्छु, गरिरहनु चाहिँ म सक्दिनँ, फेरि भ्याउँदिनँ, समय नै पाउँदिनँ।
गाउँघरका महिलाहरूले सुविधा पाए नि त।
सुविधा पाउनुभयो नि, हो नि, धेरै राम्रो भयो नि। त्यहाँभन्दा अघि अब पैसा चलाउन महिलाले देख्नै पाइँदैन थियो नि,
अहिले पनि पैसा लगानी गर्ने काम हुन्छ त्यहाँबाट?
अहिले छैन। त्यो संस्था नै खारेज भयो अहिले गाउँ विकास कार्यक्रम।
ए, सहकारीको यो बिचमा आएर सहकारी यो पछिल्लो समय सहकारीप्रति अलिकति मान्छेको दृष्टिकोणै फरक भयो नि त
अहिले चाहिँ अब धेरैतिर त्यस्तै देखाउनु भयो सहकारी सञ्चालकहरूले।
सञ्चालकहरूले।
अनि अब सबैलाई भित्र त अब पहिला एकचोटि असाध्यै राम्रो भयो, खुसी पनि भइयो, असाध्यै राम्रो हो। अब दुई पैसा यसो थैलीमा रहेछ भने नि बचत गरौँ भन्ने जस्तो लाग्थ्यो। धेरै हुन्छ पछि कोही बेला केही काम गर्दाखेरि पैसा झिक्न पाइन्छ, चलाउन पाइन्छ भनेर एकदम उत्साहजनक चाहिँ गरियो कि महिला समूह पनि राम्रोसित चलाइयो।
तर पछिल्लो समय फेरि त्यो पैसै झिक्न पाएनन् कतिले,
हजुर, अब त्यसै हरायो नि, हाम्रै परेको छ धेरै।
होइन?
अब यस्तै हो, अलिअलि अलिअलि आफ्नो आर्थिक अनुसार
धेरै हराउनु भयो। यही हाम्रो अलिअलि अलिअलि त त्यो धेरै रूप लियो नि त, होइन?
धेरै रूपले। हजुर, हो, धेरैलाई समस्या परेको छ अहिले।
अब यहाँ त गायन क्षेत्रमा हुनुहुन्छ, होइन?
हजुर हजुर, अलिअलि
गीत पनि गाउनुहुन्छ। कतिवटा गीत रेकर्ड गर्नुभयो अहिलेसम्म?
मैले एक दर्जन माथि नै गरेँ, कतिवटा भन्ने गनिहाले पनि छैन।
त्यो चाहिँ श्रीमानको सङ्गतले हो,
हजुर, उहाँकै सङ्गतले हो।
उहाँले नै गीत गाउनलाई प्रेरणा दिनुभएको।
हजुर, उहाँले नै हो।
अहिले मैले एउटा गीत सुनाइदिनु न भन्नुभयो भने कुन गीत सुनाइदिनुहुन्छ?
अब मैले सुरुमा रेकर्ड गरेर सुनाउँछु है त।
हस्,
अब मैले गाएकोबाट गाउँ है।
हजुरले गाएको।
पर्यौ तिमी दलालको जालमा, जाने हो कि ज्यान पनि अकालमा, कसले हाल्यो जेल, त्यसका बाउको छित्तो पर्नलाई किन ठोक्यो हात काटेर नेल। यस्तै यस्तै गीत।
आहा, कस्तो राम्रो लोक भाकामा है।
हजुर हजुर हजुर,
यो गीत चाहिँ रेडियोमा बज्छ, कता युट्युबमा बज्छ, होइन?
बज्छ। हजुर हजुर, धेरै धेरै मिडियातिरबाट बजिरहन्छन्।
धेरै बजिरहन्छ।
हजुर,
यो कति भयो यो रेकर्ड गर्नुभएको?
अन्दाजी 15 वर्ष जति भयो कि।
15 वर्ष भयो।
हजुर,
ए, घर परिवारबाट चाहिँ गीत सङ्गीतमा चाहिँ कतिको सपोर्ट छ तपाईँलाई?
मलाई धेरै सपोर्ट छ,
छोराछोरीले के भन्नुहुन्छ?
खुसी मान्नुहुन्छ, गर्नुपर्छ, गला छन्जेल गर्नुपर्छ, अझै पनि गरिरहनुपर्छ भन्छन् छोराहरूले, नातिहरूले सम्म त्यही सल्लाह दिन्छन्।
बुवा आमा सक्रिय रूपमा चाहिँ यसरी गीत गायन क्षेत्रमा लागेको देख्दा खुसी हुनुहुन्छ?
हजुर, हामीलाई ढुक्क हुन्छ, अझै पनि बुवा आमा चाहिँ तगडा हुनुहुन्छ जस्तो लाग्छ, गर्नुपर्छ, पैसाको खाँचो हुँदैन, हामी दिन्छौँ भनेर भन्छन् छोराहरूले।
हरेक सन्तानले आफ्नो बुवा आमा वृद्ध नहोस्, सक्रिय नै होस् भन्ने चाहिँ चाहना राख्दो रहेछ, होइन?
हजुर हजुर, धेरै हुँदो रहेछ, धेरै हुँदो रहेछ सन्तानलाई।
अलिकति हामी अशक्त जस्तो भयो भने उनीहरूलाई चिन्ता हुँदो रहेछ, होइन?
हजुर, हो नि त, स्याहार्नुपर्छ। अनि
भनेपछि 15वटा जति गीत यहाँले रेकर्ड गर्नुभयो, होइन?
हजुर,
अहिले पछिल्लो समय चाहिँ कुन गीत रेकर्ड गर्नुभएको छ?
पछिल्लो समयको चाहिँ अहिले पछिल्लो समयमा एउटा यो अर्काको रेकर्ड गरिदिएँ मैले अस्ति मात्रै।
ए अँ,
यो चाहिँ यो
कसको सङ्गीत?
जन्मोत्सव खालको, जन्मोत्सवको सन्देश दिने खालको, यो अहिलेको पाश्चात्यतिर चाहिँ ढल्केर सबै कुरा नराम्रो भयो भनेर एकजना वृद्धले चाहिँ त्यस्तो बनाउनु भएको रहेछ।
ए
त्यसमा चाहिँ मैले पनि स्वरले साथ दिएँ।
ए
यो कस्तो भने शुभकामना शुभकामना भन्ने, जन्मदिनको शुभकामना, मङ्गलम मङ्गलम जन्मदिनको शुभ मङ्गलम, यस्तै यस्तै खालको गाएँ।
ए यो जन्म उत्सव मनाउने पनि एउटा शैली फरक भएको छ अहिले।
फरक। हजुर
हाम्रो पाश्चात्य शैलीमा आधारित जन्मदिनहरू मनाइन्छ।
हजुर हजुर हजुर,
हामी पूर्वेली शैलीको जन्मदिनहरू फरक छ।
फरक।
हामी बत्ती बालेर जन्मदिन मनाउँछौँ, उनीहरू बत्ती निभाएर जन्मदिन मनाउँछ।
हजुर, निर्वाह हो, त्यो नगरौँ भन्ने चाहिँ सन्देश दिएर अनि शब्द यात्रा प्रकाशनद्वारा नै बनाएर हरिमञ्जुश्री सरले नै त्यसको सङ्गीत भर्नुभएको चाहिँ उहाँले
हरिमञ्जुश्रीको ए
रचना चाहिँ केदारनाथ तिमल्सिना साहित्यकारै उहाँले गर्नुभएको छ।
ए ए
त्यसमा मैले साथ दिएँ, भर्खर रेकर्ड गरेर चाहिँ अन्तिमको चाहिँ त्यो रेकर्ड भयो।
ए
फेरि पनि गर्ने चाहना छ, अरू पनि आफ्ना व्यक्तिगतै रचनाहरू पनि रेकर्ड गर्ने इच्छा छ।
अह
स्वास्थ्यले अलिकति काम नदिएर पर्खिरहेका छौँ।
यो के भएको छ र स्वास्थ्यलाई?
स्वास्थ्य अहिले अलि ज्वरो रुगाखोकी आयो, गला बिग्रिरहेको छ, गला सुध्रिएपछि गर्छौँ भन्ने।
ए यो अहिलेको सिजन ऊर्जा चाहिँ मिलिरहन्छ है सधैँभरि।
हजुर, सबैबाट मिल्छ ऊर्जा चाहिँ, अनि आफ्नो शरीरले चाहिँ दिनु पर्यो।
बिहान नित्य पूजा गर्नुहुन्छ?
गर्छु जो जाने।
कति बजे? त्यो त जसले जे जान्दछ त्यही गर्ने त हो नि।
सबै कुरा बुझ्न सकिया छैन होइन, एउटा भाव चाहिँ गर्छु।
त्यो बुझ्दा बुझ्दै त जिन्दगी सिद्धिन्छ,
बुझिसक्दा सिद्धिन्छ, आफू पनि बुझिसक्दा सिद्धिन्छ।
बुझि नसक्दै सिद्धिन्छ अझ, होइन?
हजुर हो,
जे जानेछ त्यही यथाशक्य गर्ने त हो नि, होइन?
हजुर हो, हजुर
बिहान नित्य पूजाबाट सुरु गर्नुहुन्छ है।
हजुर। चाँडै उठ्छु,
छोरा बुहारी हुनुहुन्छ घरमा, घराइसी काम त त्यति पर्दैन होला पछि,
पर्दैन पर्दैन, मनसिप अलिअलि पर्छ, आफ्नो आफ्नो त छँदैछ।
त्यो त देखेको कुरो पनि गर्नै पर्यो, होइन?
हजुर, चुप लाएर बस्नु मन लाग्दैन, काम गऱ्यो भने शरीरै सक्रिय हुन्छ है। मैले बुहारीले गर्छिन्, गर्छिन् बुहारी।
बुहारीले सघाउनुहुन्छ नि, तर बुहारीले सघाउनुहुन्छ भन्दैमा आफू सक्रिय हुँदा आफ्नो काम त आफै गर्नुपर्ने हुन्छ नि फेरि,
आफू चाहिँ उठेर केही गर्न सकिएन भने पनि घुम्ने घरमा, शरीर चलाउने, त्यस्तो जाम हुन्छ, त्यही भएर गर्छु अलिअलि।
नभए त जाम भइहाल्छ नि है।
हजुर,
अनि त्यो वरपरको दिदीबहिनीसित चाहिँ अहिले पनि हजुरको सहकार्य भइरहन्छ
पहिलाको
महिला समूहको?
ए हुन्छ हुन्छ, भइरहन्छ।
माइतीतिर कतिको जानुहुन्छ अहिले?
माइती अहिले त नजिकै हुनुहुन्छ, गइरहन्छ नि, अहिले नजिकै हुनुहुन्छ, बनेपैमा हुनुहुन्छ।
ए को को हुनुहुन्छ अहिले?
दाइ भाउजू भाइहरू बुहारीहरू। अब बाबाआमा चाँडै बितिहाल्नुभयो, सधैँ राख्न पाइने चिज होइन बाबाआमा भने है।
त्यो हो रहेछ, म पनि भर्खरै त्यसबाट व्यतीत भएको छु, होइन?
हजुर हो नि, थाहा भयो। हजुर हजुर
चाहँदा चाहँदै पनि नसकिँदो रहेछ।
हजुर। मैले एकदम नराम्रोसँग बालाई चाहिँ गुमाएको, ए दुर्घटना परेर जानुभयो,
ए ए कहिले
भयो 39 सालमा
के गाडी दुर्घटना?
गाडी दुर्घटना,
यात्रा कहाँको थियो?
धुलिखेल जान भनेर लाग्नुभएको, बनेपैमा पनौतीबाट धुलिखेल जान आउनुभएको,
कहाँबाट? काठमाडौँ? ए त्यति छोटो दूरीमै?
उभिया ठाउँमा अरूले आएर हानिदिएको
ए गाडी एक्सिडेन्ट भएको होइन?
होइन, अरूले हानिदिएको।
ए त्यो चाहिँ ए भनेपछि उहाँ उभिराख्नु भएको ठाउँमा के घटना थियो र त्यो?
हजुर हजुर। ससुरा बुवा ज्वाइँ साहब सँगै हुनुहुन्थ्यो, मेरो श्रीमान र बुवासँगै हुनुभएको। धुलिखेलमा एउटा बसैँ सराई जग्गा पास गर्न जानलाई भनेर आउनुभएको। अनि बिचैमा आउँदा आउँदै त्यस्तो भयो, श्रीमान पनि बल्ल बल्ल बाँच्नु भएको, आकारै थिएन श्रीमानको नि, मान्छेको आकारै थिएन, त्यस्तो भएर नि बाँच्नु भएको।
त्यो कसले के गरेको भन्ने थाहा भएन? ए हो र?
हजुर,
कसले गरेको भन्ने कुरो थाहा भएन?
थाहा भयो, थाहा भयो।
किन रहेछ त?
के होइन के बेला
रिसिबी गाउँको
केही पनि नगरे ऊ नै साबिती भएर आए।
रिसिबी?
रिसिभी होइन, ब्रेक फेल भएको गाडीले आएर हानेको,
ओहो,
ऊ चाहिँ त्यो साइडबाट छोडेको।
कस्तो संजोग है त्यो।
अब श्रीमान पनि हुनुहुन्छ हुनुहुन्न भन्ने भयो, मलाई धेरै घटनाहरू त्यस्ता त्यस्ता नि परे। अनि बुवा पनि योभन्दा नि नपाएको अरे बुवाले चाहिँ, कस्तो खपिया होला नि हुन त है, जे पनि पर्छ मान्छे, जे पनि पर्छ, जे पनि सहनुपर्छ।
जे पनि पर्छ, जे पनि सहनु पर्दो रहेछ। आमा चाहिँ कहिले बित्नुभयो?
आमा बित्या चाहिँ भयो 25 वर्ष भयो अहिले।
पछि बित्नुभयो।
हजुर, धेरै भइसक्यो आमा पनि।
आमा र बुवा नै घुमाउनु पर्दाको क्षण है फेरि त्यसरी बुवा बोल्दा बोल्दै हिँड्दा हिँड्दै
हजुर, मैले नै खाना खुवाएर पठाएको बालाई।
त्यो दिन
हजुर, मै कहाँ गएर रात बस्नुभयो, ज्वाइँलाई लिन जानुभएको, पास गर्न, जग्गा पास गर्नलाई साथी लिएर जानुभएको। अनि बेलुका खाना खुवाएर बिहान चाँडै खाना खुवाएर न पठाएको मैले पठाएको अन्तिम घाँस चाहिँ मैले नै हालिदिएको बुवालाई।
छोरीको घरमा खाना खाएर जानु नै अन्तिम भयो।
खाना खाएर हो, अन्तिम पानी मैले खुवाउन भ्याएँ भनौँ न, बुवाको त्यसरी जानुभएको। अब त धेरै नकोट्याउँ जस्तो लाग्छ, दुख्छ।
दुख्छ है, नसोचेको घटना भयो नि त है।
हजुर हजुर हो।
त्यसपछिको छेड पो गाह्रो भएछ त झन्, बुवालाई पनि श्रीमानलाई पनि त्यस्तो भएपछि झन् गाह्रो भयो।
हो। हो,
दुःख त सङ्घर्ष त धेरै गर्नु पर्यो है।
धेरै गरेँ। हजुर
त्यतिखेर त तपाईँ त जवान नै हुनुहुन्थ्यो नि त है।
हजुर, हो नि, भर्खरकी थिएँ नि।
त्यही भएर चाहिँ त्यसमा लड्न सजिलो भयो नि।
हजुर,
अहिले जस्तो भए अलिकति गाह्रो हुन्थ्यो।
अहिले त सकिँदैन थियो नि, ठुलो ठुलो घटना हो नि त त्यो त।
मान्छेलाई जे परे पनि सहनै पर्दो रहेछ है।
हजुर,
र जिन्दगीका यी भोगाइहरूमा कहिलेकाहीँ बेसकन रुनु परेको छेड चाहिँ कहिले छ?
त्यस्ता छेड पनि छन्, त्यो धेरै कोट्याउँदाखेरि गाह्रो छ।
गाह्रो छ।
हजुर
गुमाउनु पर्ने त धेरै नियति हो है।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो गुमाउँदा?
20 वर्षको।
हजुरको सन्तान 20 वर्षको हुँदा गुमाउनु भएको
हजुर, छोरी 20 वर्ष गएको मेरो,
दुर्घटना
आफैले सुसाइड गरे।
कहिले कहाँ के लेखेर आएको हुन्छ थाहै हुँदैन है।
हजुर हजुर,
जिन्दगीमा कसलाई के लेखेको हुन्छ, कसले के भोग्नु परेको हुन्छ,
कुनै कुनै मिडियामा मैले छोड्न सकेको थिएन, त्यो कुरो छोडेकै थिएन।
आज छोड्नु
आज चाहिँ वास्तविक नै भने।
कहिलेकाहीँ यस्तै हुन्छ। उहाँको भोगाइ त्यति नै रहेछ नि त, त्यसरी नै जानु थियो,
हजुर हजुर, व्यापक छ नि त अहिले त त्यही चलन।
अब त्यसरी नै बुझ्नुपर्छ।
अलिकति फेल भए पनि अब जान्ने हो, निउै त्यही हो, फेलै भएर हो।
यस्तो राम्रो बुवा आमाको साथ छहारी, यो बुवा आमाको छत्र छायामा हुँदा पनि त्यो छोरीले त्यो ठाउँमा बस्न सक्नु भएन भन्नुको अर्थ त उहाँले त्यति नै दिनको लागि लिएर आउनुभएछ होइन र?
हजुर हजुर, मैले त्यो कुरो हजुरले सोध्ने बित्तिकै मैले मोड्नै सकिनँ, धेरै रुनु पर्दाको कुरा भने।
जिन्दगी हो, बग्दै जाँदो रहेछ।
हजुर
त्यो गाह्रो हुन्छ, आफ्नो मान्छे आफूले गुमाउनु पर्दा धेरै गाह्रो हुन्छ। आफूलाई जन्म दिने मान्छे गुमाउँदाको पीडा, आफूले जन्माएको सन्तान गुमाउनुको पीडा जस्तो जिन्दगीमा
हजुर, हो हो, यो रगतको नातो धेरै ठुलो हुन्छ नि त, त्यसैबाट बिछोड हुनु पर्दाको पीडा चाहिँ धेरै हुन्छ, हुँदो रहेछ।
धेरै ठुलो हुन्छ। धेरै
आमा बा गुमाउनु, सन्तान गुमाउनु उस्तै उस्तै भयो, एउटै हो नि, एउटै हो।
एउटै कुरो हो नि, एउटै हो नि होइन?
हजुर,
अब के छ त नयाँ प्रगतिका कुराहरू, नयाँ कुराहरू कसरी लिएर आउँदै हुनुहुन्छ?
नयाँ कुरा चाहिँ अब यस्तै यस्तै गाउने रचनाले भुलाउने बाटो।
आफूलाई भुलाउने बाटो भनेकै त यही हो नि होइन?
हजुर हजुर, हो,
गीत सङ्गीतबाट भुलाउनु पर्यो।
हजुर
आफूलाई केले चाहिँ मनभित्र डेरा जमाएको हुन्छ नि, त्यो कुरो चाहिँ अरूलाई प्रस्तुत गर्ने अनि आफू खुसी हुने, आफू रमाउने होइन?
हजुर हजुर, हो, हजुर हो। अब यो दुःख पीडाका कुरा भने जुन दिन पर्छन् त्यसलाई लिइरह्यो भने त अब कामै छैन है, तिनलाई भुल्दै जाने अनि अरू अरू कुरा चाहिँ रचना गर्दै जाने, अरू कुरामै रमाउनु पर्छन्।
ती कुराहरूले नयाँ कुराको सिर्जना ल्याउँछ नि त फेरि होइन?
हजुर हो, हजुर
ती कुराहरूले नयाँ कुराहरूको सिर्जना गर्दो रहेछ।
हो,
उहाँहरूलाई पनि सम्झिरहने बाटो पनि हुने, नयाँ कुराको सिर्जना पनि गर्ने होइन?
हुने सिर्जना पनि हुने। हजुर
अबको दिनको बाटोमा के छ त?
हजुर,
गीत सङ्गीत कतिको गाउँदै रमाउने विचार छ?
विचार छ। अब दुई चारवटा स्वास्थ्यले काम दियो भने गाउने अझै पनि विचार छ, दिन्छ होला, हजुरको आशीर्वाद लाग्यो।
स्वास्थ्यले त काम दिन्छ। यति ऊर्जाशील हुनुहुन्छ, अरूलाई ऊर्जा थप्नु भएको छ, अरूलाई त्यसरी समेटेर हिँड्नु भएको छ, एउटा माला जस्तो गरेर।
हजुर हजुर,
जिन्दगी त उज्यालो बनाउँदै जाने हो नि त, आफै बनाउँदै जाने हो नि होइन?
हो नि, आफैले बनाउने हो, आफैले बनाउने हो। जस्तो बनाऊ भनौँ, यो मनलाई खुम्च्याइरह्यो भने खुम्चिरहन्छ।
आफू पनि रचना गर्नुहुन्छ गीत?
म चाहिँ सक्दिनँ भनौँ, अलिअलि थपथाप गर्छु, श्रीमानले नै गर्नुहुन्छ, मैले सक्दिनँ।
हजुरहरू दुईजनाले गाउनुभएको गीतको कुनै टुक्रा गाइदिनु अब यो दुःखलाई अलिकति।
युगल गर्छन् सधैँ जातभातकै कुरा, उल्लु रहेछन् सासु र ससुरा ती उन तामाले, तल्लो जातकी भनेर लखेटिन् तिम्री आमाले।
हजुर।
यस्तै यस्तै गाएको छ।
आहा, कस्तो राम्रो।
हजुर
यो त समाजलाई परिवर्तनको बाटोमा, समाज रूपान्तरणको बाटोमा सबैको मन मस्तिष्कमा चाहिँ जात भात छुवाछुत भन्ने कुरो चाहिँ के पनि होइन भनेर चाहिँ एउटा अग्रपङ्क्तिमा चाहिँ आफू उभिएर समाजका लागि चाहिँ एउटा सन्देश रहेछ नि त होइन?
हजुर हजुर, होइन, हजुर हजुर हजुर, यस्तै यस्तै मनपर्छ।
यस्तै गीतहरू मनपर्छ है?
अब धेरै उमेर अनुसारको पनि होला, पहिला पनि नगाएकै हो उत्ताउला गीत चाहिँ होइन। अहिले चाहिँ अब सन्देश सन्देशमूलकै गाउँ जस्तो लाग्छ।
माइतीमा हुँदा माइतीमा हुँदा नि कहिले पनि उत्ताउलो भइस् त भनेर गाली गर्नुभयो कि भएन?
भएन भएन, कसैले पनि त्यो कुरै निकाल्नु भएन। असल केटीमा गन्नुहुन्थ्यो मलाई। आमाले सन्देश दिनुभएको थियो, अब त 8 वर्षकी भयो नानी, तिमी बाहिर निस्कनु नि हुन्न भन्ने कुरा गर्नुहुन्थ्यो है आमाले है।
अहिले त 8 वर्षको त सानो बच्चा।
सानै पनि दाइ बा आमाहरूको केटा मान्छेको आसनमा बस्नुहुन्न नानी भन्नुहुन्थ्यो है, सत्य डग्छ भन्नुहुन्थ्यो। त्यसैलाई मात्रै लिइरहिएछ आफूले, अर्थ गर्न केही पनि सकिएन सक्न चाहिँ।
त्यो फेरि आमा बुवाले भनेको कुरोलाई कस्तो दिमागमा रहन्छ भने नि है।
रहिरहने सानो बेलाको कुरा है। अनि त्यो चाहिँ हो रहेछ जस्तो लागिरहने अहिले पनि त्यही चाहिँ कुरो।
अहिलेसम्म सतमा बसेको त त्यो आमा बुवाको कुरोले नै दिमागमा हानेर त हो नि, होइन?
हजुर हो नि, हो त्यही कुरो लिइराखेको हो नि त।
आमा बुवाको इज्जत जान्छ भनेरै हो नि।
हो नि, हो
आफ्नो इज्जत त कहाँ छ कहाँ छ, आमा बुवाको इज्जतको लागि आफू सतमा बस्नु होइन।
कहाँ छ कहाँ छ, आमा बुवाको लागि हजुर हो। अनि त्यस्तो उत्ताउलोपना आउँदै नै आएन, किन आएन किन आएन, आउँदै आएन।
त्यो त स्वभाव पनि हो नि, घरको वातावरण पनि हो, आफ्नो स्वभाव पनि हो, जन्मिँदै लिएर आएका ती भावहरू पनि हुन् नि, होइन?
हजुर हजुर हजुर, भावहरू हजुर हजुर हो।
अब
अनि
अरू केही छ यहाँलाई मैले केही छुटाएँ, केही भन्न पर्ने थियो भन्ने जस्तो केही लागेको छ?
अब कुरा त गर्दै जाँदा धेरै त भइ नै हाल्छन्, समय अनुकूल हुन्छ सोध्ने र भन्ने भन्ने कुरो है। अब कति हुन्छन् कति हुन्छन्, गरिरहने धेरै हुन्छन्। हजुरलाई कति अब के के सोध्नु मन छ, मैले के भन्न सक्छु,
होइन, मैले केही सोद्धा सोध्दै यो चाहिँ मैले भन्न पाए हुन्थ्यो भन्ने केही छ?
के छ होला र।
परिवार के हो जस्तो लाग्छ हजुरलाई?
परिवार एउटा गहना नै हो नि त आफ्नो बाँचुन्जेलको, होइन, सहारा त्यस्तो लाग्छ।
अनि छोराछोरी
छोराछोरी चाहिँ आफ्नो सम्पत्ति सहारा नै हो बाँचुन्जेलको, यो संसारमा छन्जेलको सहारा सम्पत्ति नै त्यही हो जस्तो लाग्छ।
आफ्नो भविष्य। अनि श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
यो पनि एक अर्काको सहारा, हजुर सहारा हो।
पूरक। साथीभाइ के हो जस्तो लाग्छ हजुरलाई?
साथीभाइ पनि अब हाम्रो एउटा रमाउने सहारा नै हो है। असल साथी भयो भने दुःख पोख्न पाइयो, रमाउन पाइयो, हाँस्न पाइयो, दुःख लाएर रुन पाइयो। साथी पनि असाध्यै चाहिँ सहारा नै हो जस्तो लाग्छ, गहना नै हो
घर परिवारमा कसैलाई भन्न नसकेको कुरो साथीलाई भनिन्छ होइन?
भनिन्छ। हजुर हो, साथी धेरै ठुलो कुरो।
असल साथी कति छ हजुरको?
मलाई असल र कमसल चाहिँ सबै असलै लाग्छ, कमसल देख्न मन लाग्दैन। अनि शत्रु र मित्र कसैले भन्ने चलन छ, त्यो लाग्दैन। सबै मित्र
स्वार्थी साथी छैन त्यसो भए तपाईँसँग?
छैन, निस्वार्थ छ।
निस्वार्थ नै साथी। तर एउटा कुरो, आफू निस्वार्थी भएपछि सबै अरू पनि आफूसँग निस्वार्थ जोडिएको जस्तो लाग्छ, तर कहिलेकाहीँ त्यही साथीहरूले घात गरेको छ कि छैन?
हजुर हजुर, कतै कतै केही त भइ नै हाल्छ नि, केही कुरा त हुन्छ।
धेरै विश्वास पनि गरिन्छ,
होइन, साथी भन्दैमा मान्छे भन्दैमा रूप एउटै देख्दा पनि रूप हेर्दा छ उस्तै उस्तै मान्छे जस्तै देखिन्छ, दुरुस्तै गीतै पनि गाएका छौँ हामीले है। त्यो अनुहार त उस्तै हुन्छ नि, भित्र चाहिँ उस्तै छ कि छैन त्यो चिन्न सकिँदैन, भित्र देख्न सकिँदैन, मेसे नै हुँदैन हो।
त्यो नाप्ने मेसिनै हुँदैन,
भित्रको चाहिँ के छ भन्ने देखिँदैन, बाहिर चाहिँ एकछिन दुरुस्तै भए पनि अनि भित्र चाहिँ के के हुन्छ भन्ने कुरो थाहा हुँदैन।
थाहा हुँदैन
त्यस्तै। हजुर हजुर,
है। अनि कति छ साथीहरू चाहिँ हजुरको?
मेरो साथी सङ्गति अब जो देखो उही साथी है।
आजबाट हामी पनि साथी।
हामी साथी भयौँ नि त, कस्तो एकदम घनिष्ठ साथी भयौँ हामी, हजुर र म पनि। मेरो
एक घन्टा पो भेटाइ भयो त, तर कुरो त बाल्यकालदेखिको आजसम्मको भयो नि त।
आइसक्यो नि, अनि भएदेखि कुरा पोख्न पाइयो, दुःख पोख्न पाइयो, सुखमा पनि यसो रमाएर हाँसेर कुरा गर्न नि पाइयो। धेरै साथी आज हजुर पनि हुनुभयो मेरो। अनि मेरो सबै साथी उस्तै हो, एकदम घनिष्ठ भन्ने अनि एउटैसँग जोडिएर हिँड्ने चलन छैन, जो भेटो सबै साथी उत्तिकै माया बराबर।
उत्तिकै माया भनेपछि कति साथीहरू भेटघाट हुन्छ दिनमा?
दिनमा हुन्छ, हामी एकछिन यसो मन्दिरतिर सत्सङ्ग गर्छौँ, 20-25 वटी त्यहाँ नै बस्छौँ।
ए बिहान
हजुर बिहान एकछिन।
सत्सङ्ग गर्नुहुन्छ?
हजुर
ए अनि घरमा आउने साथीहरू चाहिँ कतिको हुन्छ?
घरमा त्यसरी धेरै हुनुहुन्न मेरो, सबै बराबर, चन्द्र सूर्य जस्तो म चन्द्र सूर्यले कसैलाई पनि छुट्याउनुहुन्न नि, सबैतिर लाग्दिनुहुन्छ नि।
आफू नै त्यस्तै।
म चाहिँ त्यसै गरौँ जस्तो लाग्छ। एकजना दुईजना घनिष्ठ बनाउँदै हिँडौँ जस्तो लाग्दैन, सबै जो हेऱ्यो उही जस्तै लाग्छ।
साथी चाहिन्छ जस्तो लाग्छ जिन्दगीमा?
साथी चाहिन्छ, चाहिन चाहिँ चाहिन्छ। अनि सबैलाई उत्तिकै देखेपछि सबै उति नै साथी हुनुहुन्छ जस्तो लाग्छ।
कोही एकदम मिल्ने साथी हुनुहुन्छ कि हुनुहुन्न?
त्यो कुनै कुरा
त्यो मध्यवर्ती हुन्छ नि त, कोही कोही अलि सबैसँग त आफ्नो कुरो सेयर गर्न सकिन्न, कोही कोही चाहिँ एकदम घनिष्ठ हुन्छ जससँग चाहिँ आफ्नो कुरो सेयर गर्न सकिन्छ।
हजुर सकिँदैन। त्यो म घरको कुरो सबै खोलेर गर्दै गर्दिनँ, कुनै साथीलाई पनि पोख्दिनँ।
त्यो पनि हो, त्यो पनि हो। साथीलाई नै ब्यालेन्स राख्ने बरु
अनि धेरै साथीले गुनासो गर्नुभयो भने अँ अँ भन्नु, अँ अँ भन्नु, अनि त्यो नपोखो आफूले चाहिँ लिएर सँगै जाउँला लिएरै भन्ने विचार हुन्छ। कोही कुरा पोख्दाखेरि अलि नराम्रो नै हुन्छ।
होइन। यस्तो पनि हुन्छ नि त, हामीलाई विश्वास गरेर कसैले केही कुरो भन्छ भने त्यो विश्वास त तोडिदिनु भएन नि त।
हजुर, त्यसलाई निकालिदिनै भएन नि, त्यस्तो लाग्छ। अनि आफूले पनि धेरै पोखिहाल्यो भने अब केही कुरा गर्दै जाँदा त सबै धोक्रै खन्याउनु लाग्दा त के के सबै टाउटोकेर खनिन्छ नि हो है।
अब हो त,
अनि त्यो खनिँदाखेरि कोही ठाउँ त अब साथीले घात पनि गरिदिनु भयो भने त सबै पोख्नु भएन, त्यस्तो पनि लाग्छ। ससँग सम्झना आउँछ।
मुठीको जोगाउने हुँदा पोल्टोको पोखिने जस्तो हुन्छ होइन।
हजुर हजुर हजुर, त्यस्तो हुन्छ।
अब आज यस 7 स्टार 4K टेलिभिजनसम्म आएर जीवनका सम्पूर्ण कुराहरू हामीसित सेयर गरेर जीवन बाँच्नका लागि नयाँ आधारहरू थपिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस्, मलाई पनि यहाँसम्म बोलाएर हजुरसँग जोडिन पाउँदाखेरि सबै श्रोता दर्शकहरूले चाहिँ हेर्न देख्न पाउनुभयो। मैले पनि अब जानी नजानी केही कुरा बोल्न पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु, आभारी छु।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? यस्तै यस्तै व्यक्तित्वहरूको कुराहरू, सकारात्मक सोचका कुराहरू तपाईँहरू माझमा पस्किने क्रम जारी छ। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ, आमा बुवा हजुरबुवा हजुरआमाको एकछिन भए पनि कुरा सुनिदिने गरौँ, उहाँहरूको अर्ती उपदेश लिने गरौँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।